Hello, welcome back to my another video. यहाँनिर चाहिँ नि म एउटा कुरा के, तपाईँ पनि एउटा यस्तो तपाईँ हुनुहुन्छ कि हुनुहुन्न होइन, मलाई चाहिँ यस्तो लाग्यो अहिले चाहिँ आएर, जस्तो के तपाईँ पनि यो जेलमा हुनुहुन्छ जुन जेल चाहिँ मलाई अरू कसैले केही भन्छ कि, मलाई चाहिँ अर्काले गलत सोध्छ कि, यस्तो खालको जेलमा हुनुहुन्छ तपाईँ पनि हुनुहुन्छ नि हो। जस्तो मलाई पनि खासमा म चाहिँ अहिले चाहिँ म बुझ्ने भएछु वास्तवमा भन्ने लाग्यो। म केही समय अगाडि म बुझ्ने छु भन्ने सोच्दा सोच्दै पनि मलाई चाहिँ खासमा धेरै चिजको कमी रहेछ। संसारमा हामी सबै चाहिँ एउटा पिन्जरामा रहेछौँ, जुन पिन्जरा चाहिँ यस्तो खालको हुँदो रहेछ कि अरूले के भन्ला, के सोच्ला, मलाई लाज पो होला कि। यहाँनिर कसैलाई पनि केही फरक पर्नेवाला छैन। तपाईँ जबसम्म राम्रो हुनुहुन्छ तबसम्म राम्रो हुनुहुन्छ, जुन दिन नराम्रो हुनुहुन्छ त्यो दिनदेखि तपाईँ कसैको केही हुनुहुन्न। त्यसैले म चाहिँ अब निडर भएर मलाई भिडियो बनाउन धेरै कुराको अभाव भएको जस्तो महसुस हुन्थ्यो पहिला चाहिँ होइन। वास्तवमा अभाव चाहिँ मलाई के रहेछ भने मेरो सोचको अभाव रहेछ खासमा। मैले भिडियो बनाएर पोस्ट गरेँ भने कस्तो नराम्रो हाँस्देला हो, नराम्रो सोच्ला, के हुन्छ त ल हाँसेर ल भने त मेरो लाइफमा, मेरो जिन्दगीमा, मेरो जिन्दगीको यात्रामा चाहिँ अर्काले नराम्रो बोल्नेमा मलाई हुन्छ चाहिँ के खासमा होइन। त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ अहिले आएर मेरो मन चाहिँ के कुरामा कन्भिन्स भयो भने यो भनेको एउटा ठुलो पिन्जरा हो, अन्धकार पिन्जरा हो, जो कोही व्यक्ति पनि योबाट नउम्किँदासम्म खुसी हुनै सक्दैन। त्यसैले जे पनि गर्न मन छ गरौँ, त्यो अर्काले के भन्ला भन्ने सोचेर, उसले चाहिँ नराम्रो मान्यो कि भन्ने सोचेर त्यो बस्दै नबसौँ। त्यो संसारमा यदि हाम्रो कोही पनि प्रतिस्पर्धी छ भने त्यो हाम्रो आफ्नै मन हो। कसैले कसैलाई पनि फरक पार्ने छैन। कुनै पनि सफल व्यक्तिको हिस्ट्री हेरौँ, त्यो व्यक्ति सुरुमा जिरो नै हुन्छ, जिरोबाटै नै सुरुवात हुन्छ। जिरो नआई 100 हुँदैन, 100 नआई 1000 हुँदैन, 1000 नआई मिलियन हुँदैन। त्यसैले कहिले पनि यो नसोचौँ कि अर्काले के भन्ला, के सोच्ला, लाज होला। अहँ, यदि यो सोच्नु भयो भने तपाईँ नभए आफ्नो जिन्दगी रियल लाइफ नबाचेरै मर्नुहुनेछ, तपाईँको जिन्दगी सकिनेछ। त्यसैले यो पिन्जराबाट निस्क्यौँ कि अर्काले मलाई के भन्ला त, सबैभन्दा चाहिँ यो आफ्नो सोच बदलौँ है त। सबैलाई म यो भन्न चाहन्छु। त्यसैले यदि तपाईँलाई चाहना छ र त्यो चाहनालाई अर्काले नराम्रो सोच्ला भनेर त्यो चाहनालाई खुम्च्याएर राख्नुभएको छ भने आजबाट त्यो चाहनालाई चाहिँ बाहिर उकाल्नुहोस्। फेरि आउँदैन यो जिन्दगी। पृथ्वीको हामी एउटा सीमित पाहुना मात्रै हो। त्यसैले उठौँ, गरौँ, चाहना पुरा गरौँ है त। धन्यवाद। See you next time. अर्को भिडियोमा अरू भिडियो आउनेछु। धन्यवाद।